समय सन्दर्भको यो नयाँ र पृथक श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। दर्शकबिन, यति बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी आन्तरिक विवादमा फसेको देखिन्छ र त्यो विवाद यति बेला छताछुल्ल पनि बनिरहेका छन्। पार्टीको केन्द्रीय समिति बैठक पनि बस्न सकिरहेको छैन भने पोलिट ब्युरो गठनको काम समेत अन्यल बनिरहेको छ। तल्ला कमिटिको एकीकरण पनि गन्जागोल बनिरहेको छ, त्यस्तै जनवर्गीय संगठनको एकीकरण पनि त्यति गति लिन सकिरहेको छैन। यसै सन्दर्भमा 22 जना केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्षलाई ज्ञापन पत्र बुझाएर असन्तुष्टि व्यक्त गर्नुभएको छ, जुन असन्तुष्टिमा सरकारको काम कारवाही र सँगै पार्टी एकीकरणका विषयहरू पनि जोडिएका छन्। हामी यसै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि तिनै 22 भाइको नेतृत्वकर्ता मेटमणि चौधरी हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
जसरी तपाईहरूले पार्टी र सरकारबीच 12वटा जुन गम्भीर प्रश्नहरू उठाउनु भएको छ, साँच्चीकै सरकार गतिहीन र काम गर्न नसक्ने अवस्थामै पुगेको हो?
हामी कम्युनिस्ट पार्टीले सरकार बनाउने तयारी गरिराख्दा नेपाली जनताहरू मात्रै होइन, नेपाललाई नजिकबाट निहाल्ने, समर्थन जनाउने विश्वभरिकै मान्छेहरू निकै खुसी उत्साहित थिए। तर आज हामी सरकार बनाएको करिब करिब धेरै महिना बितिसकेको छ। अब हामी निर्वाचित भएकै लगभग एक वर्ष पुग्दैछ भने माघमा सरकार बन्यो। माघमा सरकार बनिसकेपछि जनताहरू यति धेरै उत्साहित थिए, तर आज त्यो उत्साहमा केही ब्रेकहरू लाग्ने काम गरेको छ।
तर प्रधानमन्त्रीले त सरकार कहाँ छ भनेर हामी देखाउँदैछौँ भनेर अस्ति लोकप्रिय एउटा कार्यक्रमको पनि उहाँले तामझामका साथ उद्घाटन गर्नुभयो। सरकार कहाँ छ, मोगलिन सडक खण्डमा छ भनेर सरकार यहाँ छ भनेर देखाइसक्नु भएको छ नि, तर तपाईँहरूलाई नै देखाउन सक्नु भएको रहेनछ प्रधानमन्त्रीले,
खास गरेर हामी कम्युनिस्ट पार्टीका मान्छेहरू जनताले महसुस गर्नु पर्यो, जनताहरूले महसुस गर्नुपर्छ समृद्धिका कुरा, सुखका कुरा, शान्तिका कुरा, त्यसपछि आफ्ना सुरक्षित भविष्यका कुरा। त्यो ग्रासरुट लेभलका मान्छेहरूले, जनताहरूले महसुस गर्नुपर्छ। अब जुन विकास निर्माणका कामहरू छ, यो रेगुलर हुने काम हो। आवश्यकताले, समयले मागिसकेपछि हामीले चाहेर पनि नचाहेर पनि विकास निर्माणका कामहरू सम्पन्न हुन्छ। तर खास कुरा जसले कम्युनिस्ट पार्टीबाट सबैभन्दा धेरै अपेक्षा गरिबहरूले, त्यसपछि ग्रासरुट लेभलका मान्छेहरू, कमैयाहरू अनि श्रमिकहरू, ट्याक्सी ड्राइभरहरूले जो जो हो तत्त अथवा ती जनताहरूले एक खालको कम्युनिस्ट पार्टीको सरकार बन्यो, अब हामीले राम्रो हुन्छ, राम्रो भयो, त्यो खालको महसुस गर्नुपर्ने हो। तर आज हामी त्यो भएको छैन।
त्यसो गर्न सकिरहेका छैनन्। जस्तो तपाईँहरूले ज्ञापन पत्र पार्टी अध्यक्षलाई, जस्तो विष्णु पौडेललाई पनि बुझाइसक्नुभयो, तर प्रधानमन्त्रीलाई तपाईँहरूले बुझाउन सक्नु भएन, उहाँले समय दिनु भएन कि खास के भयो?
नै अब प्रधानमन्त्री हुनुहुन्छ, अब बिरामी बिरामी पनि हुनुहुन्छ, त्यस कारणले अब सरकारको नेतृत्व, पार्टीको नेतृत्व अनि अस्वस्थ, त्यो धेरै कारणले समय म्यानेज गर्न सक्नुभएको छैन। यद्यपि पार्टीको महासचिव भनेको निकै शक्तिशाली, कम्युनिस्ट पार्टीभित्रको महासचिव भनेको धेरै शक्तिशाली पद। अब हामीले महासचिव मार्फत दुईजनै अध्यक्षलाई सम्बोधन गरेर ज्ञापन पत्र बुझाउने काम गरेका छौँ र त्यसको सुनवाई पनि क्रमशः हुँदैछ, छलफल भइरहेको छ।
जस्तो तपाईँहरूको यसै विषयमा पार्टी अध्यक्ष प्रचण्डसँगको भेटवार्तामा उहाँले प्रधानमन्त्रीले समय नदिएको विषयमा जुन प्रचण्डले पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ भन्ने कुराहरू बाहिर समाचारमा आएका छन्। साँच्चै प्रचण्ड पनि केपी ओलीको कार्यशैलीप्रति अलिकति रुष्ट हुनुहुन्छ हो?
नै केपी
तपाईँले कस्तो महसुस गर्नुभयो त्यो भेटमा?
नै अब त्यो दिन म त विशेष कामले जिल्ला गएको थिएँ, तर हामी 22 मध्येकै धेरै साथीहरूले, केन्द्रीय कमिटीका कमरेडहरूले प्रचण्ड कहाँ जानुभएको थियो र प्रचण्डले पनि अब सिधै त भन्नुभयो भएन, तर उहाँले भन्नु के भयो भने अब समयको म्यानेज गर्न नसक्नु कमजोरी हो, कमजोरी भइरहेको छ भन्ने त्यो सेन्सबाट, त्यो एङ्गलबाट बोल्नुभएको थियो।
म आफै पनि टाइम अथवा ओपनली छलफल गर्ने अथवा अलि लामो समयसम्म छलफल गर्न मिल्ने कुरा गर्ने म आफू समेत समय नपाएको अवस्था, त्यो तरिकाले कुरा गर्नुभएको थियो।
होइन, तपाईँलाई समय नभए पनि आफ्ना पार्टी अध्यक्ष र सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री बीचको सम्बन्ध कस्तो छ, कति चिसोपना त आएन, असन्तुष्टि ल्याउने विषयहरू के बन्न सक्छन् भन्ने विषयमा त हेक्का राख्न सकिन्छ नि फेरि।
हेक्का राख्न सकिन्छ जरुर, तर के हो भने हामी अहिले यङहरू छौँ निकै र अझै पनि राम्रोसँग 30-40 वर्ष एक्टिभ पोलिटिक्स गर्न सक्छौँ। र यदि कम्युनिस्ट आन्दोलन कमजोर भयो भने न त हामी एक्टिभ पोलिटिक्स गर्न सक्छौँ, न मुलुकको जुन नारा छ सुखी नेपाली र समृद्ध नेपालको, त्यसले कार्यान्वयन गर्न सक्छौँ। र फेरि लामो समयसम्म कम्युनिस्ट पार्टीको शासन व्यवस्था सञ्चालन गरेर मुलुकलाई समृद्धि गर्ने, सबै जनताहरूलाई सुख प्रदान गर्ने कुरा पनि त छ नि। त्यो कारणले हामी कुनै पनि हालतमा कम्युनिस्ट पार्टीलाई कमजोर हुन दिँदैनौँ। कमजोर हुन नदिनको लागि हामी
होइन, तपाईँहरू कमजोर हुनुहुन्छ भन्ने त तपाईँहरूले जुन 12वटा प्रश्न उठाउनु भयो यसबाट पनि तपाईँहरू बीच भाँडभैलो छ, असन्तुष्टि छ, मेलमिलाप छैन भन्ने अवस्था त सिर्जना गरिसक्यो नि, होइन र?
न एउटा कुरा त यति ठुलो हामी काम गरिरहेका छौँ, दुईटा ठुला कम्युनिस्ट पार्टीको बिचमा एकताको प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यस कारणले
पनि यसभित्र समझदारी नै खडा भइसकेका छैन भनिसके पछाडि त त्यो काम गर्न जाने सिलसिलामा त त्यसले त अवरोधहरू त खडा स्वतःस्फूर्त रूपमा गर्दैन र?
नै यो हरेक विकासले के भन्छ भने हरेक चिजको डिस्टर्बेन्स हुन्छ। यदि उन्नति प्रगति सबै खालका विकास गर्दै जाने हो भने हरेक पाइला पाइलामा समस्याहरू उत्पन्न हुन्छ। र त्यो हामीले थाहा छ कम्युनिस्ट पार्टीको दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता हुँदै गर्दा कम्तीमा 1 वर्ष 1.5 वर्ष लाग्छ भन्ने थियो र अहिले पनि हामीले यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। तर समस्या कहाँनिर देखियो भने यो कम्युनिस्ट आन्दोलनलाई व्यवस्थापन गर्ने कुरामा समस्या देखिएको छ। जस्तै कम्तीमा एउटा विधि त बन्नु पर्यो नि।
जस्तो
अब दुईटा पार्टी एक ठाउँमा हामी आयौँ, अब यसलाई एडजस्टमेन्ट गर्ने कुरा, तल्लो कार्यकर्ताहरूलाई एडजस्ट गर्ने कुरा, पार्टीलाई सिस्टमभित्र राख्ने कुरा, यो यहाँ समस्या देखिएको छ। जस्तै अहिले शक्तिशाली नेताहरूले आफ्नो खल्तीबाट निकालेर जिम्मेवारी प्रदान गर्ने कुरा बेठिक छ, यसले त अराजकता निम्त्याउँछ। यो कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरामा हजारौं मान्छेहरूले शहीद भएका छन्।
ठिक छ, जस्तो कम्युनिस्ट पार्टी भन्ने बित्तिकै सामूहिक नेतृत्व, मिलेर नेतृत्व गर्ने, पार्टीले नेता बनाउने र त्यो नेताले सरकार सञ्चालन गर्ने म्यान्डेट हुन्छ।
एकदमै
त्यसो त अहिले नेकपाभित्र सरकार र पार्टी बीचको त्यो समन्वयन कस्तो छ?
समस्या यहीँनिर छ। जस्तै केपी कमरेड पार्टीको अध्यक्ष पनि हुन्छ, प्रधानमन्त्री पनि हुन्छ।
दोहोरो भूमिकामा हुनुहुन्छ
अब केपी कमरेडलाई कन्ट्रोल कसले गर्ने? त्यसपछि दुईजना राइट एकदम मोनोपोली तरिकाले पार्टी सरकार चलाउन खोजे जस्तो।
उहाँ, सर्वे सर्व हुनुभयो भन्न खोज्नु भएको तपाईँले?
अब प्रधानमन्त्री अर्को एकजना अथवा पार्टी अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल, कहिलेकाहीँ दुईजनाको बिचमा कुराकानी हुन्छ, त्यसपछि महासचिवसँग सल्लाह हुन्छ होला, अनि त्यो नै फाइनल डिसिजन भनेर डिक्लेयर गर्नुहुन्छ। यो बेठिक हो नि। यो तरिकाले त पार्टी आन्दोलन सिस्टम पद्धतिको विकास त हुन सक्दैन। त्यस कारणले कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्नको लागि एउटा विधिको डेभलप हामीले गर्नै पर्छ। यदि डेभलप गर्न सकेनौँ भने हामी आन्दोलन पनि जोगाउन सक्दैनौँ, पार्टी पनि राम्रो बनाउन सक्दैनौँ। त्यो कारणले कम्तीमा स्थानीय तह, त्यसपछि प्रदेश कमिटी हिजो डिक्लेयर भएको छ, त्यसमा केही सिस्टमभित्रै हालिएको छ। तर जुन जिल्ला कमिटी बनाउने प्रयास हुँदैछ, आफ्नो खल्तीभित्रका आफ्ना नाता इष्टमित्र खोज्दै पार्टीको जिम्मेवारी लगाउने जुन काम भइरहेको छ, यो सबैभन्दा ठुलो बेठिक
ए त्यसो भए त यहाँ जुन तपाईँको जनवर्गीय सङ्गठन साथै तल्लो कमिटीमा एकता प्रक्रियाको अल्झन भनेकै स्वार्थ हो
स्वार्थ हो नि। एकदमै आफ्नो आफ्नो मान्छेले ल्याउन खोज्ने, आफ्नो अनुकूलका मान्छे ल्याउन खोज्ने, आफ्ना गुटभित्रका खल्तीभित्रका मान्छे ल्याउन खोज्ने।
होइन? पार्टी एकता हुँदा त तपाईँहरू 21औं शताब्दी सुहाउँदो हामी कम्युनिस्ट पार्टी बनाउँछौँ, हामी जुन स्वार्थको लडाइँ लड्दैनौँ, एउटा कम्युनिस्ट आन्दोलन कस्तो हुन्छ देखाउँछौँ भनेर भन्नुभएको थियो। तर यति छोटो समयमै यति धेरै विवाद होइन, आफ्नै खल्तीबाट चाहिँ तपाईँको पद दिने, यस्ता गैरजिम्मेवारी व्यवहारहरू किन देखिरहेका छन्? यसले त फाइदा पुर्याउँदैन पार्टीलाई।
यसले खास गरेर साँगुरो मानसिकताको उपज हो भन्छु म, न्यारो माइन्डको प्रोडक्ट। अब यसले राम्रो त गर्नै गरेन नि। त्यस कारणले त हामी 22 जना केन्द्रीय कमिटीका सदस्यहरूले पार्टीले चलाउनको लागि, सिस्टममा ढाल्नको लागि एउटा विधि तय गर्नुहोस् भनेर त्यो ज्ञापन पत्रमा उल्लेख गरेका छौँ।
जस्तो ज्ञापन पत्रमा तपाईँहरूले पार्टीको वैचारिक धार प्रष्ट भएन भनेर भन्नुभयो। माओवाद र जनताको बहुदलीय जनवाद जस्ता विचारमा पार्टीको लाइन क्लियर हुन नसकेको हो कि तपाईँहरूलाई मात्रै मन नपरेको हो?
र अहिले जस्तै एकता भइराख्दाखेरि अब हामीले भन्ने गरेको जनताको बहुदलीय जनवाद नै ठिक छ भनिरहेका छौँ, तर यसलाई पूर्व माओवादीका कमरेडहरूले कम्प्लिटली एक्सेप्ट त गर्नुभएको छैन नि। त्यस कारणले यही नै कन्ट्रोभर्सल देखियो। अब दुईटा पार्टी मिलेर एक ठाउँ
ए, विचारमै विवाद सुरु भइसक्यो,
विषय विवाद त सुरु भएको छैन, तर के हो भन्ने कुरो त क्लियर देखिएन नि।
त्यसले कार्य सम्पादनमा अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो।
ल भन्नुहोस् त, माओवादी कमरेडहरूले, विगतका माओवादी कमरेडहरूले जनता भनेर 21औं शताब्दीको जनवाद नै ठिक भनेर अहिले पनि आफ्नो आधारमा हुनुहुन्छ। तर हामी जनताको बहुदलीय जनवाद नै अबको विश्व कम्युनिस्ट आन्दोलनलाई लिड गर्न सक्छ भन्ने त्यो ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले अबको विचार हाम्रो के हो त्यो कुरो त क्लियर स्पष्ट त हुनु पर्यो नि।
जस्तो जेठ 3 गते पार्टी एकता भयो, अहिलेसम्म तपाईँहरूको विचारको सवालमा जुन पहिलाकै विचारको धङधङाटले छोडेको छैन, मन माझामाझ गर्न सक्नु भएको छैन, यो मन माझ्ने चिज चाहिँ के बन्न सक्छ त्यसो भए?
भयो
अब
नै। अब के हुन्छ भने पार्टीको महाधिवेशन पनि होला, अब केही समयपछि त महाधिवेशन हुन्छ। महाधिवेशनभन्दा अगाडि विचारको बारेमा छलफल हुन्छ। त्यसपछि महाधिवेशनमा आएर एक खालको छलफल भएर समूहका नेताहरूले आफ्ना कुराहरू राखेर एउटा निष्कर्षमा पुग्छौँ। त्यसपछि विचारमा एकरूपता आउँछ। अहिले वैचारिक बहसको सुरुवात भएको छैन, तर अब सुरुवात चाहिँ हुन्छ।
जस्तो तपाईँहरूले बैठकमा पनि बोलाइन्छ, संसदीय दलको बैठकमा, तर नेताले बोल्ने अरू सबैले सुन्ने हुन्छ भनेर भन्नुभएको छ जुन यो ज्ञापन पत्रमा, के तपाईँहरूलाई बोल्नै दिन्नन् हो पार्टीभित्र?
अब केन्द्रीय कमिटीको बैठकै बसेको छैन, के बोल्नु के नबोल्नु।
होइन, संसदीय दलको बैठकहरूमा
त्यसपछि संसदीय दलको बैठकमा एकपटक जब बजेटको कुरा आएको थियो, त्यो बजेटको विषयमा धेरै केन्द्रीय कमिटीका अथवा सांसदहरूले आफ्ना कुराहरू राख्नुभयो। त्यो सबै कुरा सरकारप्रतिको आफ्नो
होइन विचार त राख्न पाउनु भएको रहेछ नि तपाईँहरूले, त्यसो भए किन यो चाहिँ ज्ञापन पत्रमा हामीलाई बोल्नै दिइन्न, नेताहरूले बोल्ने हामीले सुन्ने हुन्छ, यसले गर्दाखेरि कसरी विचार माझिन्छ भनेर तपाईँहरूले प्रश्न गर्नु भएको छ नि, त्यसो भए किन?
यस्तो हो, संसदमा बोल्ने कुरा एउटा हुन्छ। त्यसपछि एकपटक म भने नि संसदीय दलको बैठक बसालियो, त्यसमा के के केन्द्रीय कमिटीका कमरेडहरूले बोल्ने अवसर पाउनुभयो, सबैले बोल्न पाउनु भएन। जस्तो म आफू पनि सबैभन्दा धेरै चर्को रूपमा बोलेको थिएँ सदनमा, तर म आफू पनि केन्द्रीय कमिटीको यो संसदीय दलको बैठकमा बोल्ने अवसर पाएन। म जस्ता धेरै साथीहरू बोल्ने मौका पाउनु भएको छैन। त्यसपछि फेरि कुनै विषयमा निर्णय लिनु पर्यो भने व्हिप जारीको लागि संसदीय दलको बैठक बोलाइन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, त्यो भन्नाले राख्न पाइँदैन। नेताजीहरूको निर्देशन हुन्छ, त्यो निर्देशनलाई पालना गर्ने, खुरुखुरु बाहिर निस्किने बाहेक अर्को कुनै विकल्प छैन। त्यो कारणले अब हामी केन्द्रीय कमिटीका या संसदीय दलका साथीहरूले आफ्ना भनाइहरू कहाँ राख्ने? ल फेरि ठिक छ, हामीले हाम्रा कुराहरू राख्ने मौका पाएनौँ रे, कुरा भनाइ या काम त ठिकसँग सम्पादन हुनु पर्यो नि। जस्तै यही केन्द्रीय कमिटीको बैठकको कुरा छ, अहिलेसम्म केन्द्रीय कमिटीको बैठक बोलाइएको छैन, बसेका छैनौँ। एकपटक दुईटा केन्द्रीय कमिटीलाई एक ठाउँमा ल्याउँदै गरेर निर्वाचन आयोगमा दर्ताको लागि
अनि बैठक केन्द्रीय कमिटीको बैठक पनि बस्ने बस्ने भन्छ, तर बैठक बस्न सक्दैन, खास कारण चाहिँ के हो, कि समस्या चाहिँ खास के छ?
समस्या कहाँनिर छ भने जो नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, आफ्नो अनुकूलको कमिटी बनाउने प्रयास गर्दै हुनुहुन्छ, आफ्नो अनुकूलको, अनि उहाँको पक्षमा अझै माहौल बनेको छैन थायी कमिटीमा, सचिवालयमा।
ए, उहाँ अनुकूलको वातावरण नबनेका कारणले गर्दा बैठक सार्ने काम भइरहेका छन्।
अनि माहौल नबन्दासम्म मिटिङलाई छल्ने काम, मिटिङबाट भाग्ने काम भइरहेको छ। तपाईँले अब केन्द्रीय कमिटीको कुरा त छोडिदिनु, सचिवालयको बैठकलाई समेत टार्ने काम हुन्छ। सचिवालयको बैठक अब प्रत्येक 3 महिनामा थायी कमिटीको मिटिङ अनिवार्य बस्नुपर्ने हो, थायी कमिटीको मिटिङ बस्दैन। अनि केन्द्रीय कमिटीको कुरा त धेरै टाढाको विषय हो। कम्तीमा कम्युनिस्ट पार्टी भनेपछि म्याक्सिमम डिस्कसन गर्ने हो नि, छलफल गर्ने हो नि, धेरै छलफल गरेर एक ठाउँमा हामीले निष्कर्ष निकाल्ने हो। तर यहाँ के भएको छ भने दुईटा अध्यक्षलाई मन परेको कुरा नै अन्तिम डिसिजन हुँदैछ। के केपी कमरेड र प्रचण्ड कमरेड नै सबै चिज हो त? उहाँले सबै थोक जान्नु भएको छ, सबै चिज बुझ्नु भएको छ। के उहाँको ब्रेनले मात्रै 21औं शताब्दीको कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्न सक्छ? मलाई लाग्छ सक्दैन। नसक्ने भएको कारणले तल तलका कार्यकर्ताहरूको पनि मनोविज्ञान बुझ्ने, छलफल ओपनली छलफल गराउने, त्यसपछि निष्कर्ष निकाल्नु पर्ने हो नि।
तपाईँको यो भनाइलाई आधार मान्ने हो भने अहिले हामी जुन ढङ्गबाट कम्युनिस्ट राजनीति अगाडि बढाइरहेका छौँ यसले देशलाई निकास दिन सक्दैन।
निकास दिन सक्छ, तर यो तरिकाले निकास दिन सक्दैन। अब जस्तै विगतमा एक खालको थियो, सब यति ठुलो दम्ब थियो दुईटा नेताहरूमा, सब चिज हामी नै हौँ भन्ने थियो। तर अहिले त्योबाट अलिक ब्याक, अलिक पछाडि हट्नु भएको छ। कुराहरू सुन्ने, 22 जना केन्द्रीय कमिटीका सदस्यहरूले दिएका कुराका बारेमा छलफल हुने एउटा प्रस्ताव बनेको छ।
त्यसो भए उहाँहरूको एकाएक त्यो व्यवहारमा परिवर्तन आउनुको कारण चाहिँ के हुन सक्छ?
त्यसैले
के घटनाले गर्दाखेरि उहाँहरूको विचारमा नरमपन ल्याउन थाल्यो होला?
नै अब सकिन्न भन्ने हो, हामीले जे गरेका छौँ त्यो बेठिक गरेका छौँ भन्ने निष्कर्षमा पुग्दै हुनुहुन्छ। अब संसारको एउटा मात्रै व्यक्ति शक्तिशाली हुने, अरू सबै दासै बनिदिनु पर्ने, अरू सबैले जस्ताको तस्तै ओके गरिदिनु पर्ने, भनिदिनु पर्ने, यो तरिकाले कम्युनिस्ट पार्टीभित्रको राम्रो विकास त हुन सक्दैन नि, सक्दैन।
हुन सक्दैन। ठिक छ, म फेरि ज्ञापन पत्रतिरै फर्केँ। जसरी तपाईँहरू 22 जनाले ज्ञापन पत्र बुझाउनु भयो, त्यसमा अहिले पछिल्लो समय नेकपाभित्र एउटा अस्तित्वका लागि भनौँ अथवा पार्टी एकता भइसके पछाडि गुट निर्माणका लागि एउटा हानथाप जस्तै परिस्थिति निर्माण भएको छ। कतै तपाईँहरू पनि यो 22 जना त्यही एउटा गुट निर्माणको हतियार बन्नु भएको त होइन?
यस्तो हो, हामी स्वतन्त्र भन्दा पनि कम्युनिस्ट पार्टीको बारेमा चिन्तन गर्ने युवाहरू, चिन्तन
फेरि तपाईँहरू 22 जना विशेष गरी तत्कालीन अवस्थाको नेकपाको माधव कुमार नेपाल खेमाको सँग नजिक भएका व्यक्तिहरू पनि देखिनुहुन्छ।
सबैभन्दा धेरै होइन, सबैभन्दा धेरै प्लानमै हामी परेका छौँ।
आशंका गर्ने ठाउँ त त्यहाँनिर पनि छ नि फेरि।
अब एक खालको केपी कमरेडसँग जोडिएका कमरेडहरू त मालामाल हुनुहुन्छ नि, जस्तै होइन नै होइन, माधव नेपालको खेमाका कुरा होइन, जस्तै केपी कमरेडसँग जोडिएका कमरेडहरूको कुरा, एउटै व्यक्ति मुख्यमन्त्री पनि छ, प्रदेशको इन्चार्ज पनि छ।
ए त्यसो भए यो विरोध माधव कुमार खेमाको भएको कारणले गर्दाखेरि विरोध गर्नुभयो हो?
तर जो माधव कमरेडसँग जोडिनु भएको छ घनश्याम भूषाल, जस्तै युवराज गेवाली, ल 5 नम्बर प्रदेशको मुख्यमन्त्री अहिले शङ्कर पोखरेल हुनुहुन्छ, उहाँ अहिले 5 नम्बर प्रदेशको कमिटीको इन्चार्ज पनि हुनुहुन्छ। तर उहाँभन्दा सिनियर युवराज गेवाली अहिले जिम्मेवार विहीन हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्न, सांसद पनि हुनुहुन्न, पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, तर उहाँलाई कुनै जिम्मेवारी दिएन। शङ्कर कमरेडभन्दा सिनियर मान्छे घनश्याम भूषाल उपमहासचिव हो नि, उहाँ सांसद हो, सरकारमा हुनुहुन्न, तर उहाँलाई पनि जिम्मेवारी विहीन बनाइएको छ। योगेश भट्टराईका कुरा गरौँ भनेपछि छानी छानी आफूसँग जोडिएका मान्छेहरूलाई सरकारमा पनि पठाउने, सरकारको जिम्मेवारी पनि दिने, पार्टी नेतृत्वको भूमिका निर्वाह पनि गर्न दिने। त्यसपछि जो उहाँसँग नजिक छैन, उहाँकोसँग मनोविज्ञान मिल्दैन, ती कमरेडहरूलाई छानी छानी जिम्मेवारबाट मुक्त
त्यसो भए 441 जना केन्द्रीय सदस्य भएको पार्टीमा 22 जना मात्रैलाई चाहिँ बाइपास गरियो त त्यसो भए?
होइन, 22 जना मात्र होइन, 22 जना त उपलब्ध भएको साथीहरू नै, विरोध त एकजनाबाट मात्रै सुरु पनि हुन सक्छ नि, 22 जना हुनुपर्छ भन्ने होइन।
होइन, विरोध त 22 जनाले मात्रै गर्नुभएको छ नि तपाईँहरू।
एकजना मात्रै विरोध गर्यो भने पनि विरोध हुन्छ, सुरुवात भएको छ, फेरि त्यो विरोध होइन, करेक्सन गर्नुपर्छ भन्ने हो। जस्तै हामी पनि केन्द्रीय कमिटीका सदस्य हौँ, प्रतिनिधि सभाका सांसद पनि हौँ, त्यसको यो देशको बारेमा चिन्ता त हामीलाई पनि छ नि। अझ उहाँहरू पहिले जन्मिनुभयो, अब आयु थोरै होला, हामी पछि जन्मियौँ, आयु त लामो छ नि। त्यसैले सबैभन्दा धेरै चिन्ता त हामीलाई छ।
त्यसैले अवसर पनि छ।
कम्तीमा 50 वर्ष 100 वर्षसम्म कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्न सक्यौँ भने विश्व कम्युनिस्ट आन्दोलनको अगुवाको रूपमा हामी स्थापित हुने कुरा छ। विश्वभरिकै कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सिकाउने कुरा छ। तर आज नै भत्ताभुङ्ग बनाइदिने, आज नै बिगार दिएर उहाँहरू त जानुहुन्छ, तर त्यसको सारा चिजको जुन छ नि त्यसको असर त हामीले भोग्नुपर्छ।
ठिक छ, हामी यो पार्टी एकीकरण प्रक्रियामा यदि समय मिल्यो भने फेरि जोडौँला।
त्यसैले
जस्तो अहिले हामी सरकारतिर लागौँ, जस्तो सरकारको काम कारवाहीको शैली हेर्ने हो भने जनतामा त्यति धेरै उत्साह उमङ्ग छरे जस्तो देखिन्न र म पनि खान्न अरूलाई पनि खान दिन्न भन्ने प्रधानमन्त्री अहिले त्यही सरकारभित्रका मन्त्री एउटा जुन भ्रष्टाचारको विषयसँग एकदमै जोडिएको छ, व्हाइट बडीको विषय, यावत विषयहरू, सुशासनसँगका विषयहरू एकदम धेरै तानिरहेका छन्। यसले खास के सङ्केत गर्छ?
नै अब सरकारको बारेमा जनताहरूको टिप्पणी छ। म पनि भर्खरै निर्वाचन क्षेत्र जिल्ला घुमेर आएको छु, तर हामी जनतालाई के के कुराहरू बुझाउन सकेका छैनौँ। जसले यो ट्रान्जिसनल पिरियड हो, हामी कानुन मौलिक हक भर्खरै बनाएका छौँ।
ए त्यसो भए सरकारले पर्याप्त काम गरेको छ, जनताले बुझ्न मात्र नसक्या हुन् भन्न खोज्नुभयो तपाईँले?
भन्नाले होइन, कानुनको अभावमा हामीले धेरै कामहरू गर्न सकेका छैनौँ। कानुन यद्यपि काम कुरोहरू चाहिँ अगाडि बढाएको छ, तर यति धेरै यो कन्फ्लिक्ट टाइपको कानुनहरू बनेको छ जसले हामीले संवैधानिक रूपमा उसलाई पुरा गर्न सकेका छैनौँ। र दोस्रो कुरो अहिले पनि अब संवैधानिक रूपमा प्रदेश, स्थानीय र केन्द्रको सरकार हामीले बनायौँ, तर तिनै तहका सरकारको बीचमा स्पष्ट अधिकारको बारेमा अझैसम्म मार्गचित्र भएको छैन। त्यस कारणले के के समस्याहरू छ कानुनको अभावको कारणले, तर पनि जति हुनुपर्ने हो, अब कम्युनिस्ट पार्टीबाट त धेरै अपेक्षा छ नि जनताहरूको, गर्न पनि सकिन्छ। कम्युनिस्ट पार्टी भनेको त खास जनतासँग जोडिएको चिज न हो पार्टी। अब त्यो चिज पुरा नभएपछि अलि धेरै आक्रोशहरू, निराशा छाएको छ।
निराशा छ। जस्तो त्यसो भए रोक्यो चाहिँ सरकारलाई काम गर्ने केले? सरकारसँग वातावरण छ, स्रोत साधन छ, दुई तिहाई छ, सरकारलाई कसैले ढल्काउला भन्ने पनि छैन, आखिर रोक्यो चाहिँ केले?
संवैधानिक रूपमा हामी ठिक छौँ, साह्रै ठिक छौँ, दुई तिहाई छ, सबै डिसिजन गर्न पाउँछौँ। तर म भने नि केही कानुनी अप्ठ्यारोहरू छ, तर त्यसलाई होइन
होइन, त्यो कानुनी अप्ठ्यारा छन् भने पनि सरकारले त्यसलाई बाटो फुकाउन सक्ने सरकारसँग त अङ्कगणित हिसाबमा कम्फर्टेबल जोनमा छ सरकार।
आवश्यक छ। अबको अधिवेशनमा सबै खालका कानुनहरूलाई हामीले फुकाउँछौँ। त्यसपछि अर्को कुरा, महत्त्वपूर्ण कुरा, यो ब्युरोक्रेसीहरू यस्तो बेठिक छन्, हेर्नुहोस्, उनीहरू काम गर्न तयारै छैनन्। अहिलेसम्म स्थानीय सरकार नहुँदासम्म यिनीहरू यति मस्ती गरेको रहेछन्। अब एउटा कुनै कार्यालयको तल्लो लेभलमा काम गर्ने कर्मचारी समेत करोडपति भएका छन्।
त्यो सिकाउने त तपाईँहरू हो नि फेरि, होइन र?
सिका होइन, 20-25 वर्ष
पालै पालो पालै पालो तपाईँहरूकै नेतृत्वमा सरकार बनिराखेका थिए, कर्मचारी तन्त्र पनि त्यही हो, तपाईँहरू मन्त्री प्रधानमन्त्री बनिरहनु भएको थियो। अहिले आएर कर्मचारीले काम गरेनन्, धेरै पैसा कमाए भन्नु मिल्छ र भने?
20-25 वर्षसम्म त स्थानीय सरकार त थिएन नि। त्यस कारणले उहाँहरू आफ्नो अनुकूल, आफूलाई अनुकूल हुने खालका कामहरू गर्नुभयो। तर अहिले जनप्रतिनिधिहरू आइसकेपछि जुन आउने भाँडो, कमाउने भाँडो होइन, त्यो त सकिएको छ। त्यस कारणले यिनी जनप्रतिनिधिहरूलाई कसरी कमजोर बनाउने, आफू कसरी हाबी हुने, त्यसको लागि काम नगरिकन जनप्रतिनिधिहरूलाई कमजोर बनाउन सकिन्छ भने किन काम गर्ने, त्यो मनोविज्ञानले काम गरेको छ जस्तो लाग्छ है मलाई। जस्तै
जस्तो हाम्रा जनप्रतिनिधिहरूमा पनि त्यो नेतृत्व विकास र चुस्त दुरुस्त तरिकाले प्रशासन कसरी चल्छ भन्ने अल्प ज्ञानका कारणले गर्दाखेरि जुन प्रशासन तन्त्र राजनीतिमा हाबी भए पनि त हुन सक्छ नि फेरि,
त्यो समस्या होला छ, तर हामी आफ्नो स्वार्थ हेर्नु भएन नि। जस्तै बेठिक काम गर्न जान्ने मान्छेहरू बेठिक तरिकाले जनप्रतिनिधिहरूलाई प्रयोग गर्ने कुरा त बेठिकै हो नि।
है।
कम्तीमा कर्मचारीहरू भइसकेपछि आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि। जस्तै सचिवहरू हुनुहुन्छ, सचिवहरू भइसकेपछि अथवा कुनै मन्त्रालयका सचिव हुनुहुन्छ, त्यो मन्त्रालयलाई कसरी चुस्त दुरुस्त बनाउने, कसरी व्यवस्थित बनाउने, त्यो एउटा जिम्मेवारी उहाँहरूको हो नि।
ठिक छ, पक्कै पनि। जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, जसरी सरकार सञ्चालन र पार्टी एकीकरण प्रक्रियालाई एकै ठाउँमा लिएर कुन चाहिँ लगामलाई खिच्दाखेरि यी दुईटै चुस्त दुरुस्त हुन्छन्
पार्टी ठिक भयो भने, पार्टी व्यवस्थित भयो भने मात्रै यो दुइटै लगामलाई ठिक तरिकाले तान्न सकिन्छ। अब प्रधानमन्त्री पनि आफै, पार्टीको अध्यक्ष पनि आफै, कसले लगाम लगाइदिने? त्यस कारणले यसको लागि एउटा विधिमा टेकेर बनेको स्ट्रङ कम्युनिस्ट पार्टी
ले मात्रै चुस्त दुरुस्त ढङ्गले सरकार चलाउन सक्छ।
मात्रै दुईटालाई कन्ट्रोल गर्न सक्छ।
हस्, महत्त्वपूर्ण समय र विचार पनि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना कुरा राख्ने जुन सरोज थापा सरले समय सन्दर्भमा मौका दिनुभयो, यहाँप्रति आभारी छु। धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, जुन नेकपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आजको हाम्रो कार्यक्रममा उहाँले पार्टी र सरकार सञ्चालनका विभिन्न विषयमा आफ्नो विचार प्रस्तुत गर्नुभयो। अर्को प्रसङ्ग र अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।